सबैभन्दा पहिला ढिलै भए पनि प्रतिपक्षी दलहरूले गरेको एउटा
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
खबरदारी चाहिँ सरकारले सुन्न बाध्य भएको हो भन्ने हामीलाई लाग्छ। ढिला भइसकेको थियो। हामीले अलि अगाडिदेखि नै सम्माननीय सभामुखज्यूलाई पनि भेटेर अनि अब सरकारको विभिन्न मन्त्रीज्यूहरूसँग भेट्दै गर्दा पनि अब ढिला भइसक्यो, सदन बोलाउनु पर्यो भन्ने कुरा हुँदाहुँदै अब अस्तिको हाम्रो बैठक पछाडि सदनको अब आह्वान आज भएको छ। यो चाहिँ अब त्यो विषयमा स्वागतयोग्य छ सबभन्दा पहिला, किन सदनमा आफ्ना कुरा राख्ने, जनताका कुरा राख्ने जुन एउटा चाहिँ थलो हो त्यसलाई चाहिँ बन्द गरेर राखेर चाहिँ तपाईँको चाहिँ अध्यादेशबाट नै अब देश चलाउन खोजेको हो कि भन्ने किसिमको जुन एउटा जनतामा पर्न गएको त्यो थियो, त्यसलाई चाहिँ यसले निराकरण गरेको छ। त्यस कारणले हामीले पक्कै पनि यो हिउँदे अधिवेशन आफैमा कानुन निर्माणको लागि विशेष अधिवेशनको रूपमा लिइन्छ जस्तो लाग्छ मलाई। त्यस कारणले पनि अबको अधिवेशनमा धेरैभन्दा धेरै कानुनहरू निर्माणमा रासोपा चाहिँ आफ्नो तर्फबाट, किन गएको चारवटा अधिवेशनबाट जम्मा 11वटा मात्रै विधेयकहरू पास भएको अवस्था छ अनि हामीले गर्नुपर्ने कामहरू एकदमै धेरै हुँदाहुँदै पनि त्यो गर्न नसकिएको अवस्था छ भने यसलाई हामीले हिजो सरकारले घोषणा गर्ने बित्तिकै, सरकारले मन्त्रिपरिषदले निर्णय गर्ने बित्तिकै मैले प्रमुख सचेतकज्यू लगायतसँग कुराकानी पनि गरेर अब हाम्रो तयारीको लागि छलफल अगाडि बढाउँ है, हामी एउटा चाहिँ इन्फर्मल बैठकहरू बस्ने, छलफलहरू गर्ने, यसमा तयारी गरौँ भन्ने हिजो भनी पनि सकेको छु। त्यस कारणले हामी अत्यन्तै व्यस्त होस् अबको सदन, जस त्यो व्यस्तता चाहिँ कानुन निर्माणमा होस् भन्ने चाहिँ रासोपाको चाहना छ। पक्कै पनि तपाईँको एउटा त जुन दुई दल, दुई ठुला दल बनेर भएर यो पटकको सरकार बनेको छ, हामी आफैमा सुरुदेखि नै हामीले यो अप्राकृतिक भयो, त्यस कारणले यो किसिमको लोकतन्त्रमा प्रजातन्त्रमा यो किसिमको हुनु भएन, जसले गर्दा प्रतिपक्ष कमजोर हुनसक्छ, त्यस कारणले प्रश्नहरू उठाउने ठाउँ कमजोर हुनसक्छ भन्ने विषय, जनताका मुद्दाहरू चाहिँ ओझेलमा पर्न सक्छ भन्ने विषय हामीले भन्दै आएको नै हो। र त्यसमा अहिले पछिल्लो समय जुन अध्यादेशहरू आयो त्यसमा पनि यो संसदमा विचाराधीन विधेयक पनि अध्यादेशबाट ल्याउने जुन कोसिस गरियो, जुन आयो, यो आफैमा संविधानको मर्म विपरीत छ भन्ने हाम्रो बुझाइ छ। त्यस कारणले यसलाई हामीले अत्यन्तै यहाँको प्रश्नलाई अत्यन्तै नजिकबाट र गौण रूपमा यसमा हेरेका छौँ हामीले। यो चाहिँ अब समितिमा होस् या त सदनमा तपाईँको बहुमत अथवा अल्पमतको भन्दा पनि विषयवस्तु, जनताको विषयवस्तु उठाउनमा हाम्रो कमी हुने छैन, किनभने यो हामीले प्र्याक्टिस गएको अधिवेशनहरूमा पनि आफ्नो उपस्थिति राम्रो देखाएका छौँ भन्ने हामीलाई लागिरहेको छ कि राम्रोको अर्थ यो हो कि जनताको मुद्दालाई हामीले जनताले बुझ्ने गरी जनताको जुन चाहिँ एउटा माग थियो, जे चाहिँ हामीलाई जनप्रतिनिधि बनाएर पठाउँदै गर्दाखेरि जनताको जे अपेक्षा थियो त्यो अपेक्षा अनुसारको चाहिँ प्रस्तुति हामीले गर्न सकेको हो, हामीले त्यो होमवर्क गर्न सक्यौँ भन्ने हामीलाई लागेको हुनाले अब आउने अधिवेशनलाई अझ बढी, किन हामीलाई पनि थुप्रै अनुभवहरू भयो बितेका अधिवेशनहरूबाट र अहिलेको सरकारको जुन सरकार चल्यो यो 6-7 महिनामा, यसले पनि हामीलाई अझ आफ्नो तयारी गर्नलाई पनि केही चाहिँ आधारहरू मिलेको छ। त्यो भएर अबको सदन चाहिँ विगतका सदनहरूभन्दा पनि उत्कृष्ट प्रस्तुति गर्नुपर्छ भन्नेमा चाहिँ हामी चाहिँ आफू चाहिँ त्यो तयारीमा लागेका छौँ। सबभन्दा पहिला चाहिँ हामीले अब यो नागरिक समाजले पनि र विश्वबाटै हेरिएको अहिलेको हाम्रो पार्टी सभापतिज्यूको मुद्दा अब यो अदालतमा प्रवेश गरिसकेको भएर म त्यतातिर धेरै बहस गरिनँ, तर एउटा कुरा चाहिँ छुटाउनै नहुने कुरा चाहिँ राज्यले, सरकारले प्रतिशोध साधिएको हो भन्ने कुरा यो स्पष्ट भइसकेको छ र इस्टाब्लिस भइसकेको छ। यो विषयमा मैले धेरै बोलिरहनु परेन। तर अब जुन रासोपाको कुरा छ, रासोपा जति बेला हामीले पार्टी स्थापना गरेका थियौँ त्यति बेला पक्कै पनि हाम्रो पार्टी सभापतिज्यूको फेस नै हाम्रो लागि सबैभन्दा महत्त्वपूर्ण कुरा थियो, यसमा दुई मतै रहेन। तर बितेको चारवटा अधिवेशन, अहिलेको हाम्रो देश दौडा, देशभरिको जुन सङ्गठन निर्माणको कुरा र हामीले अहिले गरिरहेको काम र हामीले विगतमा छोटो समय भए पनि करिब दुई पटक गरेर करिब 5 महिना सरकारमा रहँदाखेरि हामीले गरेका काम र त्यसले जनतामा नागरिकमा पारेको प्रभाव, डेलिभरी, यसको आधारमा जसले त्यो विश्लेषण गरिराख्नु भएको छ, यहाँको प्रश्नमा आएको विश्लेषण, त्यो चाहिँ अलि विश्लेषणमा कमी भयो कि अलिकति अब त्यो चाहिँ हाम्रो गतिविधिलाई अलि नजिकबाट हेरिएन कि भन्ने लाग्छ मलाई। किनभने हामी निरन्तर अब यो सदन नभएको बेलामा यो चाहिँ कस्तो हुँदो रहेछ भने हजुरको विशेष गरी अहिले यहाँले गरेको प्रश्नको जवाफ दिँदै गर्दाखेरि सदन नहुँदै गर्दाखेरि चाहिँ उपस्थिति कम देखिने यो हाम्रो मात्रै होइन। अब केही राजनीतिक दलहरू जो नेपालमा दशकौँदेखि राजनीति गरेर आएको हुनाले उहाँहरूलाई इस्टाब्लिस राजनीतिक दलको रूपमा हेर्नु र हामी भर्खरै आएको हुनाले हामीलाई त्यहाँसम्म अहिले हेर्न नसक्नु त्यो स्वाभाविकै हो, यसलाई चाहिँ म गलत भन्दिनँ। तर सदनमा उपस्थिति देखाउन नपाएपछि हामी समितिहरूमा त हाम्रो उपस्थिति भइराखेको छ। अब समिति नै दुईटा ठुला ठुला दल मिलेर सरकार बनेको छ, समितिमा उहाँहरूकै बहुमत छ, तर समितिमा कोरम पुग्न सक्दैन। अनि त्यसमा चाहिँ रासोपा हरायो भन्ने हो कि बरु मलाई चाहिँ लाग्छ विश्लेषण गर्ने साथीहरूले चाहिँ दुईटा ठुला दलहरू मिलेर बनेको सरकार हुँदा पनि समितिहरू बैठक बस्न नसक्ने, कोरम पुग्न नसक्ने, यो त आश्चर्य भयो भनेर चाहिँ सरकारमा रहेका दलहरूलाई प्रश्न गरिदिने भन्ने हो भने चाहिँ सजिलो होला भन्ने लाग्छ। त्यस कारणले हामी निरन्तर आफ्नो तयारीमा, आफ्ना मुद्दाहरूमा, आफ्ना मुद्दा इन the sense हामी जनताको मुद्दाहरूमा, जुन जनताले हामीलाई जुन जुन मुद्दामा विशेष गरी सुशासन र भ्रष्टाचारको विषय अहिले यो देशमा सबैभन्दा उठेको विषय यही हो र उठाउनुपर्ने विषय यही हो। त्यस कारणले यसमा हामी हाम्रो आफ्नो चाहिँ अत्यन्तै उत्कृष्ट प्रस्तुति गर्नका लागि हामी तयारी गरिरहेका छौँ। त्यही भएर रासोपा फैलाउँदो अवस्थामा छ, रासोपा इन्स्टिट्युसन बनिसकेको छ, यो एउटा संस्थागत भइसकेको छ, यो संस्था आफैमा संस्था बनिसकेको छ। त्यस कारणले पार्टी सभापतिज्यू तपाईँको आफ्नो कानुनी लडाइँमा लड्दै गर्दाखेरि पनि पार्टी आफ्नो ठाउँमा कुनै पनि तपाईँको हिजो पार्टी सभापतिज्यू गिरफ्तार हुनुभन्दा अगाडिको अवस्थाभन्दा कमजोरी अवस्थामा छैन र अझ पार्टी सभापतिज्यू कानुनी लडाइँ लड्दै गर्दा अझ हाम्रा शुभचिन्तकहरूलाई र हामीलाई विशेष गरी हामी चाहिँ नेतृत्वमा बसेका साथीहरूलाई अझ यो जोरदार तरिकाबाट चाहिँ पार्टीलाई इस्टाब्लिस गरेर लिएर जानुपर्छ भन्ने हाम्रो त्यो उद्देश्य साथ हामी हिँडेका छौँ। र त्यो उद्देश्य प्राप्ति गर्नु भनेको त जनतालाई डेलिभरी दिने किसिमको जनताको मुद्दामा बहस गर्नु नै हो, जनताको मुद्दामा काम गर्नु नै हो। त्यस कारणले रासोपा अझ बलियो हुँदै अगाडि बढेको छ र अझ यो आउने अधिवेशनबाट अझ हामी उत्कृष्ट उपस्थिति देखाउन सक्छौँ भन्ने हामीलाई लागेको छ। त्यसले गर्दा जनतालाई जुन किसिमको चाहिँ अहिले रासोपाको अवस्था के होला, कस्तो होला भन्ने जुन चिन्ता छ, त्यो चिन्तालाई दूर गर्ने किसिमको, त्यो चिन्तालाई चाहिँ चिन्ता नगर्नका लागि अथवा चिन्ताको समाप्तिका लागि पनि अबको अधिवेशन हाम्रो लागि चाहिँ अझ महत्त्वपूर्ण चाहिँ हुन्छ। यसलाई यसरी हेर्नु पर्ला, हामीले अध्यादेश आइसके पछाडि अध्यादेशको कन्टेन्टमा अलिकति अध्ययन गर्नुपर्छ भनेर हाम्रो साथीहरू लागिरहनु भएको छ र यसमा हाम्रो आफ्नो पार्टीको तर्फबाट हामी यसमा काम गरिरहेका छौँ। डिटेलमा नै अध्यादेशमा आएका सबै कुरा खराब नहुन सक्छन्, केही कुराहरू राम्रा पनि हुन सक्छन्, जनताका पक्षमा हुन सक्छन्, त्यसलाई हामीले भुल्नु हुँदैन। तर त्यसको प्रक्रिया गलत भयो, बाटो गलत भयो, यो बाटो आउनु हुँदैन थियो भन्ने एउटा बहस हुनसक्छ। र अर्को चाहिँ यो चाहिँ इस्युहरू चाहिँ एजेन्डाहरू चाहिँ सही हो, तर बाटो मात्रै गलत हो भन्ने हुनसक्छ। त्यस कारणले हामी पहिला आफ्नो पार्टीको तर्फबाट यसमा अध्ययन गरिराखेका छौँ र यसलाई हामी सदनमा जानुभन्दा अगावै हामी एक दुई दिन अगाडि नै हामी आफ्नो तर्फबाट हरेक जुन अहिले आएका अध्यादेशहरूमा आफ्नो धारणा बनाउँछौँ एउटा। र अर्को चाहिँ प्रतिपक्षी दलहरू हामीले केही दिन अगाडि जुन बैठक पनि बस्यौँ र प्रतिपक्षी दलहरूका नि आफ्ना विचारहरू हुनसक्छ र कति मुद्दाहरू यस्तो हुनसक्छ, एजेन्डाहरू मिलेको अवस्थामा हामी प्रतिपक्षी दलहरू एकै ठाउँमा हुनुपर्ने अवस्थाहरू आउन सक्छ। त्यस कारणले यस विषयमा चाहिँ हामी एकचोटि आफ्नो दलको हरेक विधेयकप्रतिको जुन अध्यादेशप्रतिको चाहिँ धारणा र अन्य प्रतिपक्षी दलमा रहेका प्रतिपक्षमा रहेका पार्टीहरूको चाहिँ धारणाहरू पनि हामीले यसमा छलफल गर्छौँ। र तपाईँको सदन 18 गतेलाई अहिले बोलाइएको छ र त्योभन्दा अगावै आफ्ना केही धारणाहरू र प्रतिपक्षी दलका केही धारणाहरूमा पनि बसेर छलफलहरू गरेर त्यसपछि अनि अगाडि बढ्ने चाहिँ निर्णयमा पुग्नु पर्ला। सबैभन्दा महत्त्वपूर्ण कुरा अहिले पछिल्लो समयको महँगी, भ्रष्टाचार सम्बन्धीको सुशासनको विषय चाहिँ अत्यन्तै महत्त्वपूर्ण विषय छ, जुनलाई चाहिँ जनताले दुईटा ठुला दल मिलेर बनेको सरकारबाट एउटा डेलिभरीको अपेक्षा जनतामा थियो। त्यो अपेक्षा जनताले अपेक्षा गरेको भन्दा बिल्कुलै फरक हुन गयो। रासोपाको चाहिँ बुझाइ त्यो छ। यस कारणले जनताहरू जुन अपेक्षामा राज्यसँग एउटा अपेक्षा गरेको हुन्छ, अनि त्यो अपेक्षा प्राप्त गर्न नपाउँदाखेरि सुशासनको अवस्थालाई हेरौँ, भ्रष्टाचारको अवस्थालाई हेरौँ, महँगीको अवस्थालाई हेरौँ, निर्माण व्यवसायी महासङ्घबाट चाहिँ डेलिगेसनहरू आइराखेको छ, ज्ञापन पत्र बुझाएर हिँडिराखेको छ, सिमेन्ट कारखानाहरूले चाहिँ सिन्डिकेट लगायो, मूल्य वृद्धि गर्यो, एकाएक चाहिँ डबल मूल्य भयो भनेर यो अवस्था आउनु भनेको चाहिँ सरकारको लापरवाही, सरकारको चाहिँ अब एउटा नागरिकले कसरी हामीले डेलिभरी गर्न सकिरहेका छौँ कि छैन र नागरिकले सरकारलाई कसरी हेरिरहेको छ भनेर सरकारले त्यतापट्टि मूल्याङ्कन गर्न नसक्नु, त्यतापट्टि सरकारको चाहिँ ध्यान नपुग्नु र सरकार चाहिँ कहाँ अल्मलियो। अब हामीलाई त यो बितेको 6 महिना सरकार भएर सरकारले चाहिँ डेलिभरी दिएर त्यो विषयमा बहसहरू चलेको, त्यो विषयमा नागरिकहरूले चाहिँ सरकारबाट चाहिँ हामीले यो किसिमको चाहिँ सेवा सुविधा पायौँ, यो दुईटा ठुला दल मिलेर बनेको सरकारबाट यो प्राप्ति हुन सक्यो, राज्य भनेको यस्तो हुनुपर्छ भन्ने जुन एउटा अपेक्षा गर्ने समाज थियो, नागरिक समाजले त्यो अपेक्षा गरेको थियो भने बिल्कुलै त्यो नपाउँदाखेरि हाम्रो चाहिँ बुझाइ, हाम्रो चाहिँ ठम्ब्याइ अहिलेको यो सरकार दुईटा ठुला दल मिलेर बनेको सरकार कम्प्लिटली असफल र सरकारले आफ्नो डेलिभरी दिन नसकेको एउटा असफलता नै उसले देखाएको। र 100 दिनको सरकारको 100 दिन पछाडिको एउटा समीक्षा म एउटा पत्रिकामा पढ्दै थिएँ कुनै समय, त्यति बेला 100 दिन बितेको लगतै सरकार पक्षकै नेताहरूले चाहिँ स्पष्ट रूपमा चाहिँ सरकार असफल भयो, हामीले 100 दिनमा के दिने, के बोल्ने, के भन्ने, हामीले के काम गऱ्यौँ भनेर चाहिँ त्यहाँ प्रश्न गरिरहेको मैले पढेको थिएँ। त्यस कारणले चाहिँ यो अवस्था चाहिँ अहिलेसम्म आइपुग्दाखेरि पनि सरकार भएको चाहिँ नागरिकले चाहिँ महसुस गर्न नसक्या र सरकारबाट डेलिभरी हुन नसक्या चाहिँ त्यो चाहिँ रासोपाको बुझाइ छ।